नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू भोलिदेखि कर्नाटक, तमिलनाडु र तेलंगानाको 7 दिने भ्रमणमा प्रस्थान गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो तीन देशको भ्रमणको पहिलो चरणमा जोर्डनको अम्मान पुग्नु भएको छ। विकसित भारत शिक्षा अधिष्ठान विधेयक 2025 आज लोकसभामा पेश गरिएको छ। दिल्ली एनसीआरमा वायु प्रदूषणको सन्दर्भमा केन्द्र सरकारले आज एक उच्च स्तरीय समीक्षा बैठक आयोजना गर्यो। अनि विशेष गहन संशोधन एसआईआर को पहिलो चरण अन्तर्गत तयार पारिएको मतदाता नामावलीको मस्यौदा भोलि पश्चिम बंगालमा प्रकाशित हुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू भोलिदेखि कर्नाटक, तमिलनाडु र तेलंगानाको 7 दिने भ्रमणमा प्रस्थान गर्नुहुनेछ। उहाँले कर्नाटकको मालावल्लीमा आदि जगतगुरू श्री शिवरात्रेश्वर शिवयोगी महास्वामीजीको 1066औं जन्म जयन्ती समारोहको उद्घाटन गर्नुहुनेछ। बुधबार राष्ट्रपतिले तमिलनाडुको भेलोरमा रहेको स्वर्ण मन्दिरमा प्रार्थना गर्नुहुनेछ। त्यसपछि उहाँ आफ्नो शीतकालीन बसाईको लागि सिकन्दराबादको बोलारममा रहेको राष्ट्रपति निलयम जानुहुनेछ। शुक्रबार राष्ट्रपतिले हैदराबादमा लोकसेवा आयोगका अध्यक्षहरूको राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुहुनेछ। शनिबार राष्ट्रपति मुर्मुले हैदराबादमा ब्रह्मकुमारी शान्ति सरोवरको 21औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजना गरिएको भारतका शाश्वत ज्ञान, शान्ति और प्रगति के मार्ग विषयक सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो तीन देशको भ्रमणको पहिलो चरणमा जोर्डनको अम्मान पुग्नु भएको छ। जोर्डनका प्रधानमन्त्री डाक्टर जाफर हुसैनले औपचारिक स्वागत गर्नुभएको थियो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै प्रधानमन्त्री श्री मोदीले विमानस्थलमा श्री जाफर हसनलाई न्यानो स्वागतको लागि धन्यवाद दिनुभएको छ। उहाँले यो भ्रमणले दुई देशबीचको सम्बन्धलाई बलियो बनाउने विश्वास व्यक्त गर्नुभएको छ। राजा अब्दुल्ला द्वितीय बिन अल हुसैनको निमन्त्रणामा प्रधानमन्त्री मोदी 37 वर्षको अन्तरालपछि जोर्डनको द्विपक्षीय भ्रमणमा हुनुहुन्छ। दुई देशले कूटनीतिक सम्बन्ध स्थापनाको 75औं वार्षिक उत्सव मनाइरहेका छन्। प्रधानमन्त्रीले तीन देशको भ्रमण गर्दै हुनुहुन्छ, जोर्डन, इथोपिया र ओमान। अम्मानबाट प्रधानमन्त्री भोलि इथोपियाको राजधानी आदिस अबाबा जानुहुनेछ। त्यहाँ उहाँले इथोपियाका प्रधानमन्त्री डाक्टर अबी अहमद अलीसँग विस्तृत छलफल गर्नुहुनेछ। श्री मोदीले भारतीय प्रवासीहरूसँग भेट्नुहुनेछ र संसदको संयुक्त सत्रलाई सम्बोधन गर्नुहुनेछ। आफ्नो भ्रमणको अन्तिम चरणमा श्री मोदी बुधबार ओमानको राजधानी मस्कट पुग्नुहुनेछ। यो भ्रमण भारत र ओमान बीचको कूटनीतिक सम्बन्ध स्थापनाको 70 वर्षको उपलक्ष्यमा आयोजना गरिएको हो। मस्कटमा श्री मोदीले ओमानका सुल्तानसँग छलफल गर्नुहुनेछ र भारतीय प्रवासीको भेलालाई सम्बोधन गर्नुहुनेछ। विकसित भारत शिक्षा अधिष्ठान विधेयक 2025 आज लोकसभामा पेश गरिएको छ। यसलाई थप छानबिनका लागि संयुक्त संसदीय समिति जेपीसीमा पठाएको छ। दिउँसो 2 बजे दोस्रो पटक स्थगित भएपछि लोकसभाको कार्यवाही पुनः शुरू हुँदा केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले विधेयक पेश गर्नुभयो। यद्यपि विपक्षी दलहरूले विधेयक प्रस्तुत गर्ने विरोध गरे। संसदीय मामिला मन्त्री किरेन रिजिजुले भन्नुभयो, व्यवसाय सल्लाहकार समितिको बैठकमा धेरै सांसदहरूले विधेयकमा व्यापक छलफलमा जोड़ दिएका थिए। विकसित भारत शिक्षा अधिष्ठान विधेयक 2025 ले विश्वविद्यालयहरू र अन्य उच्च शैक्षिक संस्थाहरूलाई शिक्षण, सिकाई, अनुसन्धान र नवप्रबोधनमा उत्कृष्टता हासिल गर्न सशक्त बनाउने लक्ष्य राखेको छ। विधेयकले विकसित भारत शिक्षा फाउन्डेशन साथै तीन परिषदहरू स्थापना गर्ने व्यवस्था गरेको छ। विकसित भारत शिक्षा नियामक परिषद, विकसित भारत शिक्षा गुणस्तर परिषद र विकसित भारत शिक्षा मानक परिषद।
I rise to move for the leave to introduce a bill to enable and empower the universities and other higher education institutions to achieve excellence in teaching, learning, research and innovation, and for that purpose to constitute a Viksit Bharat Shiksha Adhishthan to facilitate universities and other higher educational institutions to become independent self-governing institutions and to promote excellence through a robust and transparent system of accreditation and autonomy.
खारेज र संशोधन विधेयक 2025 आज लोकसभामा पेश गरिएको छ। विधेयक प्रस्तुत गर्दै कानून तथा न्याय मन्त्री अर्जुन राम मेघवालले भन्नुभयो, यसले केही विधेयकहरू खारेज गर्ने र केही अन्य विधेयकहरूमा संशोधन गर्ने व्यवस्था गरेको छ। यो विधेयकले विधायी विभागद्वारा पहिचान गरिएका अप्रचलित कानूनहरू खारेज गर्ने प्रयास गर्दछ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रल समाचार। आज राज्यसभामा आम चुनाव सुधारको चर्चा भयो। चर्चामा हस्तक्षेप गर्दै कानून तथा न्याय मन्त्री अर्जुन राम मेघवालले नरेन्द्र मोदी सरकारको सुधार, कार्य सम्पादन र रूपान्तरणको दर्शन अन्तर्गत देश विकासतर्फ अघि बढ़िरहेको बताउनुभयो। उहाँले मतदाता सूचीबाट नक्कली मतदाता हटाउन लागू गरिएको विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रियालाई दृढ़तापूर्वक समर्थन गर्नुभयो। श्री मेघवालले सरकार सुधारका लागि प्रतिबद्ध रहेको बताउनुभयो। यसअघि चर्चामा भाग लिँदै अखिल भारतीय अन्ना द्रविड मुन्नेत्र कजगम एआईएडीएमका डाक्टर एम थम्बीदुराईले स्वच्छ र सटीक मतदाता सूचीले लोकतन्त्रलाई बलियो बनाउँछ र पारदर्शिताले मतदाताहरूलाई सशक्त बनाउँछ भन्नुभयो। उहाँले चुनाव प्रचार एक महत्वपूर्ण प्रक्रिया हो र राजनीतिक दलहरूलाई प्रचार गर्ने उचित अवसर दिनुपर्छ भन्नुभयो। उहाँले चुनाव आयोग स्वस्थ लोकतान्त्रिक प्रणालीको एक महत्वपूर्ण भाग हो भन्नुभयो। वाईएसआरसीपीका वाईभी सुब्बा रेड्डीले भन्नुभयो, चुनाव सुधार एक निरन्तर प्रक्रिया हो। उहाँले चुनावको सीसीटीभी फुटेज र मतदान केन्द्रहरूको प्रत्यक्ष वेबकास्टिङ अनिवार्य रूपमा प्रकट गर्न माग गर्नुभयो। यसैबीच राष्ट्रिय जनता दल राजदका संजय यादवले देशको चुनाव प्रणालीमा सुधार ल्याउन नयाँ पुस्ताको सुधार आवश्यक रहेको बताउनुभयो। जनता दल सेक्युलरका एचडी देवेगौड़ाले मतदाता सूचीको संशोधनको सम्बन्धमा नरेन्द्र मोदी सरकार विरूद्ध विपक्षी दलको आरोपको आलोचना गर्नुभयो। भारत राष्ट्र समितिका केआर सुरेश रेड्डीले दल परिवर्तन विरोधी कानूनमा संशोधनको माग गर्नुभयो। उहाँले भन्नुभयो, पार्टी एक राष्ट्र एक चुनावको सिद्धान्तलाई समर्थन गर्दछ। जनता दल संयुक्तका संजय झाले भन्नुभयो, उहाँको पार्टी ईभीएम मार्फत चुनाव गराउने पक्षमा छ। उहाँले भन्नुभयो, मतदाता सूची शुद्धिकरण गर्न बिहारमा मतदाता सूचीको विशेष पुनरीक्षण गरिएको थियो र मृत्यु र बसाइसराईका आधारमा मात्र नाम हटाइएको थियो। शिवसेनाका मुरली मिलिन्द देवराले भन्नुभयो, एसआईआर समय सापेक्ष र आवश्यक प्रक्रिया हो। समाजवादी पार्टीका प्रोफेसर रामगोपाल यादवले भन्नुभयो, चुनाव मतपत्र मार्फत गर्नुपर्छ। चर्चा जारी छ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले देशमा सौर्य ऊर्जा उत्पादन विगत 11 वर्षमा 46% बढ़ेको बताउनु भएको छ। ऊर्जा क्षेत्रमा भएका विकासको बारेमा बोल्नुहुँदै श्री गोयलले नयाँ दिल्लीमा भन्नुभयो, भारत अब चौथो ठूलो कोइला प्रशोधन केन्द्र हो। उहाँले गत वर्ष 1 अरब टनभन्दा बढ़ी कोइला उत्पादन र आयातमा 8%ले कमी आएको उल्लेख गर्नुभयो। श्री गोयलले भन्नुभयो, वायु ऊर्जा क्षमता अब 53 गिगावाट पुगेको छ। उहाँले भन्नुभयो, सरकार 2014देखि परिणामहरूमा केन्द्रित छ र विगत 11 वर्षमा ऊर्जा क्षेत्रमा उल्लेखनीय परिवर्तनहरू भएका छन्। यस वर्ष नोभेम्बरमा देशको व्यापार घाटा 24.53 अरब अमेरिकी डलरमा सीमित भएको छ। सुन, तेल र कोइला आयातमा कमी आएका कारण घाटा कम भएको हो। वाणिज्य मन्त्रालयले जारी गरेको पछिल्लो तथ्याङ्क अनुसार नोभेम्बरमा व्यापारिक वस्तुको निर्यात उल्लेखनीय रूपमा बढेर 38.13 अरब अमेरिकी डलर पुगेको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 19.4%ले बढ़ी हो। दिल्ली एनसीआरमा वायु प्रदूषणको सन्दर्भमा केन्द्र सरकारले आज एक उच्च स्तरीय समीक्षा बैठक आयोजना गर्यो। बैठकको उद्देश्य राजधानीसँग जोडिएका गाजियाबाद र नोएडामा वायु प्रदूषणलाई सम्बोधन गर्न विकसित कार्ययोजनाहरूको समीक्षा गर्नु थियो।
इस समीक्षा बैठक की अध्यक्षता केंद्रीय पर्यावरण, वन और जलवायु परिवर्तन मंत्री भूपेंद्र यादव ने की। इस दौरान श्री यादव ने औद्योगिक इकाइयों में ऑनलाइन सतत उत्सर्जन निगरानी प्रणाली की स्थापना के संबंध में केंद्रीय प्रदूषण नियंत्रण बोर्ड से जानकारी ली। उन्होंने इस प्रणाली की स्थापना के लिए किए जा रहे निरीक्षणों और सहायता की स्थिति का भी जायजा लिया।
विशेष गहन संशोधन एसआईआर को पहिलो चरण अन्तर्गत तयार पारिएको मतदाता नामावलीको मसौदा भोलि पश्चिम बंगालमा प्रकाशित हुनेछ। मतदाता नामावली प्रकाशन हुनुभन्दा पहिले नियुक्त विशेष मतदाता सूची पर्यवेक्षकहरूले राज्यभरका धेरै विधानसभा निर्वाचन क्षेत्रहरूमा कामको नजिकबाट निगरानी गरिरहेका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति द्रौपदी मुर्मू भोलिदेखि कर्नाटक, तमिलनाडु र तेलंगानाको 7 दिने भ्रमणमा प्रस्थान गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो 3 देशको भ्रमणको पहिलो चरणमा जोर्डनको अम्मान पुग्नु भएको छ। विकसित भारत शिक्षा अधिष्ठान विधेयक 2025 आज लोकसभामा पेश गरिएको छ। दिल्ली एनसीआर वायु प्रदूषणको सन्दर्भमा केन्द्र सरकारले आज एक उच्च स्तरीय समीक्षा बैठक आयोजना गर्यो। अनि विशेष गहन संशोधन एसआईआर को पहिलो चरण अन्तर्गत तयार पारिएको मतदाता नामावलीको मसौदा भोलि पश्चिम बंगालमा प्रकाशित हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। भोलि बिहान 7:05 समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।